यो उमेर पनि त्यस्तै हो, मलाई मात्र नभइकन सबै तपाईँको पालामा त तपाईँको पालामा तपाईँलाई त्यस्तै भयो, मेरो पालामा मलाई पनि त्यस्तै हुन्छ।
सबैलाई हो यो नेचुरल, हाम्रो पालामा त हामीले पनि गऱ्यौँ।
छुट्ने कुरा नगर म हुन्जेल, नगर म हुन्जेल, मेरो मिति समाप्त नहुन्जेल, ओइ सानो गोर्खाली खुकुरी। होइन, रमाइलो पल त धेरै गर्यो, यो उमेर भनेकै रमाइलो उचल उचल हुने उमेर हो होइन।
तिमी बिना म बाँच्नै सक्दैन दिपेन भन्ने खालको कुराहरू प्रस्ताव आउँछन् कि
अनि त्यो तिमी बिना बाँच्नै सक्दिनँ भन्ने मान्छेको चाहिँ जुन मलाई चाहिँ बकवासी लाग्छ कि बाँच्नै नसक्ने भनेपछि अब आफ्नो बाबाआमाले जन्माएर म बिना बाँच्न सक्दिनँ भन्ने मान्छे चाहिँ त्यो गलती हो, मैले सरासर गलत भन्छु। बागलुङतिर तिन तले घर छ कहाँ लगाम यहाँ ए जे पर्छ पर्छ कहाँ चिया सस्तो छ।
गीतको पछाडिपट्टि का लगाउनु चाहिँ थेगो हो कि के भन्न खोजेको के हो त्यो?
यो हाम्रो बागलुङे भाषा हो। का हुन्छ का, हुन्छ का हो का, यो का चाहिँ धेरै लाउँछ कि हाम्रो बागलुङको भाषामा।
छुट्टै खालको बोली भनिन्छ। हजुर
हे नौ डाँडाबाट जुन आउने बेला घाम झर्छ उँदै उँदै हो चरण, घाम झर्छ उँदै उँदै, दिन जान्छ मैली सिरानी धुँदै, रात जान्छ रुँदै रुँदै हो चरण, जमाना नि सारा। बाख्रा हेर्दै जाँदा गीत गाउँदा भाइरल भयो भाइ, म पनि त्यही किसिमबाटै आएको। मैले गीतै गाउन पर्छ भन्ने पनि एकदम गीतै गाउन पर्छ भन्ने मनमा भइकन पनि नसकेको हुनाले मेरो भाइको चाहिँ राम्रो होस्, मैले चाहिँ भाइलाई गीतैबाट गर्छु भन्ने सोच छ।
दर्शकवृन्द नमस्कार, न्युज ग्यालरी अनि जलजला टिभीमा हार्दिक स्वागत छ। म डिबी बुढाथोकी। दर्शकवृन्द, यतिखेर हामी धेरै प्रतिभा जन्माएको जिल्ला बागलुङमा छौँ। बागलुङमा हाम्रो फ्रेममा देखिसक्नुभएको छ हामीले कसलाई लिएर आएका छौँ, कुन विधाको व्यक्तित्वलाई लिएर आएका छौँ भन्ने कुरा गेस पनि गरिसक्नुभएको छ। धेरैसँग चिर परिचित, धेरैको मन मुटुमा बस्न सफल एकजना गायकलाई हामीले लिएका छौँ। म उहाँको परिचय उहाँकै मुखबाट सुन्न चाहन्छु र सुनाउन चाहन्छु। स्वागत छ यहाँ,
हजुर धन्यवाद, नमस्ते।
परिचय पनि दिनुहोस्।
मेरो नाम दिपेन थापा, सम्पूर्णले माया गर्नुभएको मान्छे पनि हो, एकदम सानैबाट गाएको गीतहरू मन पराइदिनु भएको मान्छे पनि हो।
हजुर हजुर,
मेरो नाम दिपेन थापा, अहिले बागलुङबाट।
बागलुङबाट। तिजको माहौल चल्दैछ, चाडपर्व नजिकिँदै छन्। यतिखेर त दर्शकहरूले तिजका गीतहरू सुन्ने बेला पनि हो, तर बागलुङमा देख्दैछौँ तपाईँलाई, हामीले बागलुङमा भेट्दैछौँ, किन हो?
अहिले विशेष गरी यो लकडाउन भयो कि काम गर्ने बेलामा लकडाउन भयो। लकडाउन भएपछि अनि बागलुङतिर भयो। बागलुङतिर भएपछि खासै त्यो गीत सङ्गीतलाई प्राथमिकता दिन सकिएन कि। काठमाडौँ अब बागलुङमा त्यस्तो सुविधा छैन नि त, स्टुडियोहरू गर्नको लागि ठ्याक्क वातावरण छैन भन्नाले नि स्टुडियो नै छैन कि बागलुङमा। त्यो नभएको हुनाले काठमाडौँ जाने मेसो नमिलेर अहिले तिजको गीतलाई अलि पछाडि नै राखियो।
दिपेनजी, पछिल्लो समय तपाईँले गाउनुभएका गीतहरू ट्रेनिङमा पनि आएका थिए, तीमध्येको एउटा गीत सुनौँ, त्यसपछि फेरि कुरामा जोडिनेछौँ।
हजुर एकदम। हस्। अस्ति भर्खरै धेरै पनि भएको छैन, एक महिना अगाडि गाएको थियौँ मैले, विशाल राईमाझी युट्युब च्यानलबाट आएको थियो, राईमाझी परिवार, र मैले गाएको गीत हो। एकदम धेरैले माया गरिदिनु भएको छ, अझै पनि टिकटकमा भाइरलै छ, सम्पूर्णले माया गरिदिनु भएको छ। म सुरु गर्न चाहन्छु। छुट्ने कुरा नगर म हुन्जेल, नगर म हुन्जेल, मेरो मिति समाप्त नहुन्जेल, ओइ सानो गोर्खाली खुकुरी, तिमी नै जिन्दगी मेरो, तिमी नै मुटुकी टुकुरी, नगर म हुन्जेल, मेरो मिति समाप्त नहुन्जेल, ओइ सानो गोर्खाली खुकुरी, तिमी नै जिन्दगी मेरो, तिमी नै मुटुकी टुकु, हाय तिमी नै जिन्दगी मेरो, तिमी नै मुटुकी टुकुरी।
यो गीत थियो।
एकदमै धेरै दर्शकले मन पनि पुऱ्याइदिनु भएको थियो, धेरैले टिकटकहरूमा गीत, यो गीत टिकटकमा धेरै गुन्जिएको थियो, धेरै भाइरल पनि भएको थियो।
हजुर।
जब जब यो आफ्ना गीतहरू चाहिँ टिकटकहरूमा अथवा हुन्छ नि बजारमा युट्युबहरूमा गन्किरहँदा धेरैको माया पाइरहँदाखेरि कस्तो फिल हुँदो रहेछ?
फिल भनेको एकदम खुसी त एकदमै लाग्छ है आफूले गाएको गीतहरू भाइरल हुँदा। त्योभन्दा नि कस्तो छ भनेपछि मैले सानो 11 वर्षदेखि गीत गाउन सुरु गरेँ। 11 वर्षमा सुरु गरेपछि एउटा पढाइको महत्त्व चिनियो भन्ने गीत गाएँ। त्यसमा यति धेरैले टिकटक बनाउनु भयो कि अहिले पनि समथिङ 50,000भन्दा माथि टिकटक बनाउनु भयो। तर म त्यति बेला सानो थिएँ, त्यति बेला दिपेन, अहिले मैले ट्याक्क 16 पऱ्यो 17को।
अहिले कति वर्षको हुनुभयो?
हजुर हजुर
टिनेजका एजहरू रहेछन् है। कस्तो हुन्छ नि अब टिनेजमा चाहिँ अब केटा मान्छे अलिकति उच्छृङ्खल पाराका पनि हुन्छन् छोरी मान्छे भन्दा होइन।
हजुर हजुर।
अलिकति कहिलेकाहीँ दिपेनजीलाई यो टिनेजका एजहरूमा कहिलेकाहीँ उच्छृङ्खल गरेको त्यस्तो रमाइलो पल छ भने सुनाइदिनुहोस्।
होइन, रमाइलो पल त धेरै गरियो। यो उमेर भनेकै रमाइलो उचल उचल हुने उमेर हो। अनि त्यस्तो त्यति भन्नाले ओभरै भएर नराम्रो पनि गरिदिएन, तर ठिक्क ठिक्क अलिअलि त पच्ने खालको चाहिँ काम गरियो, जे
गरिएन, पच्ने खालको हाजमोला चाहिँ खाइएन नि।
खान परेन।
दिपेनजी, तपाईँको कुराकानी गर्दै गर्दाखेरि सानो उमेरदेखि गीत गाउन सुरु गर्नुभएको दिपेनजी, अनि भाइ पनि सानै उमेरको हुनुहुन्छ, अझ उहाँले त मजाका गफ दिएर धेरैलाई लट्ठ पार्नु पनि हुन्छ।
हजुर एकदम।
खास त भाइ आज भेटिन सक्नु भएन, पछि फेरि पनि जोड्नेछौँ भाइलाई चाहिँ होइन।
हजुर
भाइ पनि पछिल्लो समय भाइले पनि साथसाथमै गाउनुभएको थियो, त्यो गीत पनि ट्रेन्डिङमा आएको थियो नि होइन?
एकदम 10 नम्बर 2 मा आउन सफल भएको थियो। चिया सस्तो छ, जुन भाइको पहिलो गीत पनि हो। भाइहरूलाई धेरैले माया गर्ने दर्शकहरूले एकदम धेरै पुगेर अहिले हामी 60 लाखभन्दा माथि हाराहारीमा छौँ। अहिले युट्युबमा पनि धेरैजनाले माया गर्नुभएको छ, दिनकै भ्युज राम्रै गइरहेछ अझै पनि धेरैले माया गर्नुभएको छ। म सुरु गर्न चाहन्छु।
ल,
बागलुङतिर तिन तले घर छ का लगाम यहाँ ए जे पर्छ पर्छ का चिया सस्तो छ, ए मान्छे त ठिकै हो बानी कस्तो छ, तिन तले घर छ का लगाम यहाँ ए जे पर्छ पर्छ का चिया सस्तो छ, ए मान्छे त ठिकै हो बानी कस्तो छ, ए मान्छे त ठिकै हो बानी कस्तो छ। यो गीत
यो गीतको पछाडिपट्टि का लगाउनु चाहिँ थेगो हो कि के भन्न खोजेको के हो त्यो?
यो हाम्रो बागलुङे भाषा हो। यो धेरैले कस्तो भनेपछि हामी बोलेको अनुसार म काठमाडौँ बागलुङबाट सुरु सुरुमा जाने बेलामा पनि, काठमाडौँको बस्ने बेलामा पनि मैले यस्तो लाएर बोल्दाखेरि धेरैले माया गर्नुहुन्थ्यो कि हाम्रो भाषालाई एकदम माया गर्नुहुन्छ सबैले।
लोकल ठेटो होइन?
अनि म पनि त्यस्तै बोल्छु। म चेन्जै भएन कि काठमाडौँ जति बसे पनि म बागलुङकै परिभाषा हुन्छ नि, जस्तो केही भुलेको छैन।
हो। फेरि यो बागलुङ गुल्मीतिरको यो जुन बोलिने छ नि, एकदम सबैको देशभरिका मान्छेले प्यार गरी सुनिदिन्छन्, सानो एकदम माया गरिदिन्छन् क्या, छुट्टै खालको बोली पसन्द छ।
हजुर का हुन्छ का, हुन्छ का हो का, यो का चाहिँ धेरै लाउँछ कि हाम्रो बागलुङको भाषामा।
हजुर,
अनि सम्पूर्णले माया गर्ने भाषा पनि हो, एकदम खुसी लाग्छ।
अब भने हामी रमाइला कुराकानीतर्फ लाग्छौँ है दिपेनजी।
हजुर हुन्छ हुन्छ।
अब यो उमेर 16-17को यो उमेर है, भरभराउँदो कलकलाउँदो मन हावासँगै चङ्गा जस्तै गरी उड्ने समय कतिको उडिरहेछ
हो होइन, कहिलेकाहीँ त उड्छ नि यो उमेर, अघि नै मैले भनिसकेँ है। अब यो उमेर पनि त्यस्तै हो, मलाई मात्र नभइकन सबै तपाईँको पालामा त तपाईँको पालामा तपाईँलाई त्यस्तै भयो, मेरो पालामा मलाई पनि त्यस्तै हुन्छ।
सबैलाई हो यो नेचुरल। हाम्रो पालामा त हामीले यही गरेको
तर त्यो यो उमेर अनुसार यो के गर्दा राम्रो होला, के गर्दा नराम्रो होला, आफ्नो हातको कुरा हो कि सबैभन्दा।
है।
तर
यस्तै मन भएका यही उमेरकाहरू है, विपरीत लिङ्गीहरू, मतलब भनौँ न हामी एउटा हामीमा के खालको गुण हुन्छ भन्नुहुन्छ भने
हजुर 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 हजुर
चुम्बकीय गुण जस्तै विपरीत ध्रुवमा आकर्षण भएको चुम्बक भएको जस्तै हाम्रो विपरीत लिङ्गतर्फ आकर्षण हुने जुन समयको बेला हो, त्यस्तै खालको उमेरका एजका ठिटीहरूसँग कतिको हुन्छ नि कुराकानीहरू, घुमफिरका डेटिङका कुराहरू कतिको छन्?
हजुर। होइन, त्यस्तो डेटिङ भनेर नि त्यस्तो कहीँ पनि गइएन है। अब वास्तविक कुरा गर्दा अब कहिले कहिले आफूले मन पराउने हुन्छ नि होइन, मलाई पनि मन पराउने हुन्छ, मैले पनि मन पराउने हुन्छ।
हुन्छन्
तर खै नजिक भएर हो कि टाढा भएर हो कि खै त्यस्तो म परेकै छैन कि म अहिलेसम्म।
है, साँच्चै हो।
हजुर हो, साँच्चै हो।
कतिको आउँछ अफरहरू?
होइन, अफर त अब अलिकति अब
साँच्चैमा माया गर्छु है दिपेन भन्ने खालका, तिमी बिना म बाँच्नै सक्दैन दिपेन भन्ने खालको कुराहरू प्रस्ताव आउँछन् कि नै?
होइन, अनि त्यो त्यो तिमी बिना बाँच्नै सक्दिनँ भन्ने मान्छेको चाहिँ जुन मलाई चाहिँ बकवासी लाग्छ कि बाँच्नै नसक्ने भनेपछि अब आफ्नो बाबुआमाले जन्माएर म बिना बाँच्न सक्दिनँ भन्ने मान्छे चाहिँ त्यो गलती हो, मैले सरासर गलत भन्छु।
हजुर
तर मर्छु नै भनेर त आउनु भएको छैन, तर माया गर्छु, तिमीले यस्तो गीत मनपर्छ त यो धेरै लाखाउने हुनुहुन्छ नि।
है, कहिले अब दिपेनजीको हामी दाम्पत्य जीवनको शुभकामना दिने दिनहरू कहिले आउँछ?
हजुर,
स्पष्ट पारिदिनुहोस्।
यो त नसोध्नु होइन, बल्ल 16-17 वर्षको भइयो। 16-17 वर्षमा अब अझै केही गरेको छैन, कमाउने छैन, आफू यही अल्लारे पारा बल्ल सुरु भयो। अनि अब बिस्तारै सोध्ने, यो त 20, 22, 25 वर्षपछिको कुरा हो बल्ल, यो त लामो टाइम लाग्छ।
एकदम एकदम जिन्दगीमा धेरै कुरा गर्नु छ, धेरै सफलता हासिल हात पार्नु छ, त्यसपछि ती भनेका पछिल्ला पाटाहरू हुन्, गर्दै गरौँला।
हजुर, एकदम एकदम एकदम। हजुर,
तर अहिले चाहिँ लभ चक्करहरू त चलाउनु भएको छ होला नि अलिअलि?
होइन, लभ चक्कर त्यस्तो खासै चलाइए छैन भन्नाले अब बोल्ने हाँस्ने त सबैसित हुन्छ, तर एकजनैसित गरेको त हिँडेको छैन त्यस्तै।
हुन्छ, ठिक छ। हामी पनि मूल्याङ्कन गर्छौँ, दिपेनजी त्यस्तो हुनुहुन्न, एकदमै सरल स्वभावको हुनुहुन्छ, एकदमै के भनौँ त्यो जेन्टल
हजुर, एकदमै।
खालको हुनुहुन्छ र त्यस्तो नगर्नुहोस् पनि, किन भन्दाखेरि दिनहरू अलिकति समयको महत्त्व पनि बुझ्न सक्नुपर्छ।
हजुर,
अब हामी काठमाडौँ कहिले प्रस्थान गर्छौँ?
अब काठमाडौँ अब भाइको दोस्रो गीतको तयारीमा छौँ।
गीतहरू, नयाँ गीतहरू के के आउँदैछन्? हजुर,
अहिले तिजको गीत गर्ने त्यस्तै माहौल त्यस्तै भयो। अब तिजको गीत नगरे पनि अबका दिनहरूमा चाहिँ गीत लगातार आउँदैछन्, सम्पूर्णले माया गरिदिनु होला। हाम्रो पेन्डिङमा छन्, एरेन्ज भएको छ। अब रेकर्ड गरेर कस्तो छ भने भाइ काठमाडौँ नै बस्ने भए भाइको सरासर गीत काम गर्न हुन्थ्यो। भाइ बागलुङ बस्ने, म काठमाडौँमा बस्ने हुनाले कान्छो मान्छे, सानो मान्छे यहाँबाट उहाँ बोलाउन पनि गाह्रो अप्ठ्यारो, अनि त्यही भएर त्यसको भएको हुनाले अलि हामीले भाइलाई छिटो लगातार गर्न सकेको छैन। अहिले पछिल्लो समयमा भाइलाई पनि खासै मिडियामा हामीले गरेको छैन, आफ्नै च्यानलबाट, अब हाम्रै च्यानल छ त्योबाट पनि हामीले इन्टरभ्यू खासै गराइएको छैन। भाइको जुन चिया सस्तो गीतपछि अब भाइलाई एकैचोटि राम्रै पक्ष तरिकाले जुन अब सानो थियो अबुझ छ, गफ हान्छ, सम्पूर्णले माया गर्नुहुन्छ, माया गर्नेले माया गर्नुहुन्छ, नगर्नेले नगर्नुहुन्छ, त्यो आफ्नो ठाउँको कुरा हो। तर हामीले अबका दिनहरूमा चाहिँ भाइलाई फरक किसिमले र राम्रो कुराले चाहिँ अगाडि ल्याउने विचार गरेर अनि त्यसरी हामीले उ गरेको छैन।
ए एकदमै राम्रो सोच र त्यसरी नै बढ्नु होला, हामी शुभकामना पनि दिन चाहन्छौँ।
एकदम एकदम
र कतिको आउँछ गीतका अफरहरू? जस धेरैको मन जित्न सफल हुनुभएको छ, जसले पनि चल्ने र बिक्ने कुरा नै खोज्छ होइन।
एकदम।
यो बेलामा गीत साङ्गीतिक नेपाली साङ्गीतिक क्षेत्रमा तपाईँको आवाज मन पराउने दर्शकहरूले तपाईँको खाँचोको महसुस गरेका छन्। त्यसैले पनि सर्जकहरू अथवा गीत क्षेत्रमा काम गर्ने त्यस्ता व्यक्तित्वहरूले तपाईँको आवाजको लागि त डिमान्ड त गर्छन् नै होला। कतिको आउँछ अफरहरू?
अफरहरू भन्ने क्वेसन पनि अहिले यो गीत सङ्गीतमा कम्पिटिसन नै छ। जस्तो भने अब म मेरो ठाउँबाट म आफूले एक्लै गर्ने हो, अर्को ठाउँबाट अर्कोले गर्ने हो। वास्तवमा भन्नुपर्दा यो सङ्घर्ष नै ठुलो हो र अफर कुरा त आइरहेको छन् आफूलाई मन पार्ने मान्छेहरू। अफर हुन्छ नि कस्तो किसिमको हुन्छ त्यो, कोही कस्तो होला, कोही पैसा हालेर गाउने होला, कोही कस्तो होला, त्यही भएर सङ्घर्षै छ भनौँ। कस्तो भनेपछि अब एउटा हुन्छ नि वास्तविक जीवन, जुन पैसा कसैले दिएर गर्नु र जुन मैले अहिले सङ्घर्ष गरिरहेको छु नि त्यो म एक्लै आफैमा आफै कमाएर आफै गर्दैछु कि। मेरो ठाउँमा सहयोग दिने, मलाई यस्तो गर भनेर सल्लाह सुझाव दिने मान्छेको कमी छ कि। मैले वास्तवमा भन्नुपर्दा म जे गरेको छु मैले एक्लै गर्दैछु। अहिले धेरैजनाले सुन्नु पनि भएको छ र माया गर्नुभएको पनि छ। जुन मैले जे गरेको छु अहिले, जुन अहिले गीत सङ्गीत झ्याप्प ल्याउन सक्दैन नि, मसित अब ठुलो लगानी लागत गर्ने पैसा पनि छैन, म सानो छु नि त अल्लारे, अहिले भनेको घुम्ने डुल्ने हो, भए नि उडाउने हो। त्यो ठाउँबाट चाहिँ मैले जे गर्दैछु एक्लै गर्दैछु वास्तवमा। त्यही भएर अलि गाह्रै हुँदो रहेछ यसमा, पैसा भए मात्र अगाडि बढ्न सजिलो, नत्र पैसा नभए गाह्रै हुने हरेक कुरा।
भनेपछि सङ्घर्षशील हुनुहुन्छ यो बेलामा। यो सङ्घर्षबाट पाइएको सफलता अमूल्य हुन्छ, एकदमै मूल्यवान हुन्छ अरे, तर सजिलै पाएको सफलता त्यति मूल्य हुँदैन भन्ने कुरा पनि गर्छन्।
एकदम। हजुर हजुर
र सङ्घर्ष गर्नु, सङ्घर्षले पाएका सफलताका मूल्यहरू तपाईँ आफूले पनि थाहा पाउनुहुनेछ होइन, त्यो कामना पनि गर्छौँ।
हजुर।
दिपेनजी, भोलिका दिनहरूमा हामी के बनेको देख्न चाहन्छौँ अथवा यहाँका इच्छा आकाङ्क्षाका कुराहरू होलान् नि? दिपेन, म चाहिँ यसरी गर्न चाहन्छु, गीती साङ्गीतिक क्षेत्रबाट अथवा पढाइको ठाउँबाट अथवा अन्यका सामाजिक क्षेत्रबाट के छ योजनाहरू?
सानोदेखि रुचि भनेको गीत सङ्गीतमै गयो, अनि सङ्घर्ष पनि गीत सङ्गीतबाटै भयो। जुन म पनि जुन अहिले भाइलाई बाख्राकोबाट बाख्रा हेर्दै जाँदा गीत गाउँदा भाइरल भयो भाइ, म पनि त्यही किसिमबाटै आएको। अनि त्यसपछि मैले पनि कुनै ठाउँ स्थान पाएको थिएँ, जस्तो भनेपछि नेपाल राष्ट्रिय वाणिज्य सङ्घले निःशुल्क यो बागलुङकै top school children life English boarding स्कुलमा पढ्न पाएको थिएँ। 4 वर्ष होस्टेलसहित पढाइदिनु भएको थियो। अनि त्यसपछि मैले पनि सङ्घर्ष गर्दै जुन बाटोमा गीत गाउने मान्छे साथ सपोर्ट पाएर त्यस्तै गरेको थिएँ, त्यही अनुसार भाइले पनि गर्नुभयो। कान्छालाई पनि धेरैले माया गर्नुभयो। जुन मेरो सपना पनि छ कि म नभए पनि हामीले त ठाउँ अवसर नपाए पनि ठाउँ अवसर पाइयो, तर आफूले सोचे जस्तो पाइएन कि। अनि मेरो भाइले चाहिँ राम्रो गरोस् भन्ने आगामी दिनहरूमा भाइले राम्रो होस् भन्ने सोच्छु मैले पनि हरेक कुरा। ठिक छ, मैले गीतै गाउन पर्छ भन्ने पनि एकदम गीतै गाउन पर्छ भन्ने मनमा भइकन पनि नसकेको हुनाले मेरो भाइको चाहिँ राम्रो होस्, मैले चाहिँ भाइलाई गीतैबाट गर्छु भन्ने सोच छ र सकेसम्म त मेरो गीतकै लक्ष्य हो एकदमै।
हामी धेरै कुराकानी गऱ्यौँ, एउटा गीत सुन्छौँ दिपेनजी, यो एक नामले पैया के भन्ने कुशल बेलवासीको जस्तो लाग्छ मलाई।
हजुर, अहिले एकदम धेरैले माया गर्नुभएको थियो। अस्ति टिकटकमा पनि मैले अर्को इन्टरभ्यूमा गएको थिएँ, अहिले 1 लाख माथिले हेरिदिनु भएको थियो टिकटकमा पनि।
हजुर, हस्,
मैले सुरु गर्छु। हे नौ डाँडाबाट जुन आउने बेला, घाम झर्छ उँदै उँदै हो चरण, घाम झर्छ उँदै उँदै, दिन जान्छ मैली सिरानी धुँदै, रात जान्छ रुँदै रुँदै हो चरण, जमाना नि सारा, यही मायाले चलायो संसार हो चरण, यही मायाले चलायो संसार।
एकदम मिठो स्वर, म आफै सुनौँ अझै सुनौँ सुनौँ लाग्ने एकदम मन्त्रमुग्ध भने एकदमै राम्रो छ। साङ्गीतिक क्षेत्रको एकदम साङ्गीतिक क्षेत्रको सफलताको शिखर चुमेको हामी देख्न पाऊँ दिपेनजी।
एकदमै हजुरको माया
भोलि पर्सि धेरै राम्रो, धेरै राम्रो र एकदमै विशिष्ट स्थान पक्र्नु होला भनेर शुभकामना दिन चाहन्छौँ। कार्यक्रमको अन्तिमतिर छौँ, दिपेनजी केही भन्न चाहनुहुन्छ भनेदेखि मैले सोध्न बिर्सेका यहाँलाई भन्न चाहेका केही कुरा छन् भने राखिदिनुहोस्।
एकदम हजुरको होइन, विशेष गरी त यो तपाईँहरू जुन काठमाडौँबाट एउटा दिपेन भाइ छ अरे भनेर आउनुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण सर्वप्रथम त जुन तपाईँको मायाले गर्दा तपाईँको र मेरो पहिल्यैबाट कुरा हुन्थ्यो, तर भेट्न पनि पाइयो आज सुरुमै, पहिलोचोटि हो हाम्रो भेट पनि है। मैले जलजला टिभीबाट त पहिले इन्टरभ्यू दिएको, मेरो इन्टरभ्यूको पहिलोचोटि नै इन्टरभ्यू दिने टिभी पनि जलजला टिभी हो। एकदम सम्मान गर्न चाहन्छु वीरेन्द्र ओली दाईलाई। त्यस्तै गरी मैले गाएका अनेकौँ गीतहरू अहिलेसम्म माया गरिदिनु भएको छ, लाइभ दोहोरीतिर जस्तै सबैजनाले माया गरिदिनु भएको छ। आगामी दिनहरूमा पनि हजुरको मायाको खाँचो छ र अब आउने दिनहरूमा पनि तपाईँले माया गरिदिनु हुने भन्ने आशा छ। र यो हाम्रो च्यानल अहिले हेर्नुभएको छ, जुन जुन च्यानल त्यसलाई सब्सक्राइब पनि गरिदिनु होला सबभन्दा पहिला त है। विशेष गरी त्यही भन्न चाहन्छु, जुन दुःख पाइ पाइ उहाँ काठमाडौँदेखि कति कठिन यात्रा गरेर यहाँसम्म आउनुभयो, त्यसको लागि तपाईँहरूलाई पनि विशेष धन्यवाद। हजुर
धन्यवाद दिपेनजी, फेरि हामी अर्को एपिसोडतिर भेट्ने नै छौँ भन्ने बाचा गर्दै हामी पनि छुट्टिन्छौँ।
हजुर,
धन्यवाद।
हस् हस्।